यो 10 महिनामा 48 अरब रुपियाँ वाणिज्य ब्याङ्कहरूलाई फाइदा भयो भन्ने कुरा मैले पढेँ र मैले यसै कोट्याउँदै गएँ, किनभने यहाँ आउनु थियो। नेपाल ब्याङ्कको सेयर कति छ भनेर मैले हेरेँ। नेपाल ब्याङ्कको सेयर 48 अरबमा 1 अरब, करिब करिब 1 अरब रहेछ भन्ने कुरा मैले बुझेँ। त्यहाँ लेखेको हिसाबले अब कति हो उहाँ सिइओ साहबलाई नै थाहा होला, मैले भनिरहनु पर्ने आवश्यकता छैन, तर न्युजको हिसाबले 1 अरब, करिब करिब 1 अरब रुपियाँ नेपाल ब्याङ्कको छ भन्ने कुरा मैले त्यसमा पाएँ। मलाई किन खुसी लाग्यो भने एकपटक नेपाल ब्याङ्क लिमिटेड कोल्याप्सको अवस्थामा पुगेको थियो। त्यो बेला म पनि नेपाल ब्याङ्क लिमिटेडमा मेरो पनि केही रकमहरू थियो। मलाई त चिन्ता लाग्यो, सुशील कोइरालाजी यहीँ हुनुहुन्छ होला, अनि उहाँलाई मैले सोधेँ, सुशील यो त डुब्छ कि क्या हो ब्याङ्क भनेर। तर नेपाल ब्याङ्क किन डुबेन भने तपाईँहरू जस्ता कार्यकर्ताहरू, तपाईँहरू जस्ता साथीहरू भएको भएर नडुबेको हो भन्ने मलाई लाग्छ। र नेपालमा नेपाल राष्ट्र ब्याङ्कभन्दा पनि पहिले निजी र सरकारी अवधारणामा नेपाल ब्याङ्क लिमिटेड खुलेको हो। कल्पना गर्नुहोस्, राणाकालमा खुल्या होला नि त, 87 वर्ष पहिले भनेपछि त। त्यो बेला पनि सरकारी र तपाईँको निजी, हामी अहिले कुरा गर्दैछौँ पब्लिक प्राइभेट मिक्स्ड भनेर अङ्ग्रेजीमा कुरा गर्छौँ हामी, त्यो बेला पनि सरकारी र निजी थियो। त्यसरी नेपाल ब्याङ्कले अगाडि बढेको हो। तपाईँहरूको अचल सम्पत्ति हेर्ने हो भने मलाई लाग्छ देशभरि सबभन्दा धेरै ब्याङ्कहरूमा सबभन्दा धेरै प्रपर्टी तपाईँहरूकै होला जस्तो लाग्छ मलाई, त्यसमा शङ्का छैन मलाई। म आफ्नै घर विराटनगर हो मेरो, त्यो विराटनगर घरको त्यो अगाडिको बाटोलाई ब्याङ्क रोडै भनिन्छ अहिले। माने म केटाकेटीदेखि नैको त्यो ब्याङ्क रोड अहिले पनि ब्याङ्क रोडै भनेर चलिरहेको छ। तर किन यो यस्तो भयो? र सायद मलाई लाग्छ नेपाल ब्याङ्क 87 वर्ष पहिले नखुलेको भए नेपालका ठुल्ठुला व्यापारी घरानाहरू आज यो अवस्थामा पुग्ने थिएनन् होला भन्ने मलाई लाग्छ। नेपाल ब्याङ्कले नै गर्दाखेरि उहाँहरूले आफ्ना व्यापार व्यवसायलाई बढाउने मौका पाउनुभयो। तर समस्या कहाँ भइगयो भने द्वन्द्वको बेलामा तपाईँहरू नेपाल ब्याङ्क लिमिटेडलाई अति क्षति पुगेको पनि हामीहरूले बुझेका छौँ द्वन्द्वकालको बेलामा। सँगसँगै सरकारको धेरै र हस्तक्षेप र राजनीतिकरणले पनि नेपाल ब्याङ्क लिमिटेड कहिलेकाहीँ कमजोर भएको पनि हामीले पाइरहेका छौँ। यो सबै कुरालाई हेर्दाखेरि तपाईँहरूले त गर्व गर्नुपर्ने हो नेपाल ब्याङ्क किन अनुहारै देखिएन त फेरि। तपाईँहरूले त गर्व गर्नुपर्ने हो। तपाईँहरू सबभन्दा जेठो ब्याङ्कको कर्मचारीहरू भनौँ हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले गर्वले भन्नुपर्ने हुन्छ। शिर निहुर्याएर होइन, शिर ठाडो पारेर तपाईँहरूले भन्न सक्नुपर्छ। तिमीहरू के कुरा गर्छौ? हामी त पब्लिक प्राइभेट मिक्समा पनि सबभन्दा पहिले, देशैमा सबभन्दा पहिले र जेठो पनि हामी नै हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। त्यसकारण नेपाल ब्याङ्क लिमिटेडको भविष्य छ, राम्रो छ, उज्जवल छ। अघि भर्खर केही साथीहरूले भन्नुभयो तपाईँको यङ पपुलेसन पनि नेपाल ब्याङ्क लिमिटेडैमा, अरूभन्दा यङ पपुलेसन पनि नेपाल ब्याङ्क लिमिटेडमा छ र 40% बहिनीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ भन्ने कुरा पनि अघि उहाँहरूले जुन कुरा राख्नुभयो त्यो अत्यन्तै उत्साहवर्धक हो भन्ने मलाई लाग्छ। र तपाईहरूको यो 10औं अधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। पक्कै पनि तपाईहरूले नेतृत्व चयन गर्दाखेरि सहमतिमा होस्, हुन सकेन भने डेमोक्रेटिक प्रोसेसबाट तपाईहरूले चुन्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र त्यो नयाँ नेतृत्वले नेपाल ब्याङ्कलाई कसरी भोलि अगाडि बढाउने र सँगसँगै ट्रेड युनियनको काम पनि गर्नुपर्ने छ नि। फेरि ट्रेड युनियन बडा विचित्रको संस्था हो। त्यो संस्थाले झगडा पनि गर्नुपर्ने हुन्छ र त्यो संस्थाले आफू काम गर्ने संस्थासित राम्रो राखेर त्यसलाई अगाडि पनि बढाइरहनु पर्ने हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। ट्रेड युनियनका साथीहरू, ब्याङ्कका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूका समस्या नेपाली कङ्ग्रेसले समाधान गर्छ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु, बताउन चाहन्छु। आदरणीय साथीहरू, अब केही अलिकति राजनीतिक कुरा पनि तपाईँहरूलाई गर्नु पर्यो जस्तो लाग्छ। अहिले देशको राजनीति अत्यन्तै तरल अवस्थाबाट गइरहेको छ। ब्याङ्कको तरलता जस्तो होइन, देशकै अवस्था तरलता छ। 8वटा सरकार देखिरहनु भएको छ तपाईँहरूले, 7वटा प्रदेशमा, एउटा केन्द्रमा। त 8वटा सरकार 1.5 वर्षमा 23 पटक सरकार परिवर्तन भएछ। हामीहरूले कस्तो संविधान बनाएछौँ, हामीहरूको कमी कमजोरी हो कि होइन? अब राजनीतिक दलहरूले यो कुरालाई अत्यन्त गम्भीर रूपमा लिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। यो अत्यन्तै गम्भीर विषय हो। राजनीतिक स्थिरता या सरकारको स्थिरता बिना जतिसुकै हामीहरूले कुरा गरे पनि आर्थिक स्थिरता आउन सक्दैन, आर्थिक विकास हुन सक्दैन। र राजनीतिक स्थिरता र सरकारको स्थिरता बिना सुशासन पनि हुन सक्दैन। यो यसरी एक दुसरासित गाँसिएको छ। जबसम्म हामीहरूले राजनीतिक स्थिरता, सरकारको स्थिरताका विषयहरूलाई टुङ्गो लगाउन सक्दैनौँ, देश यस्तै घचघच घचघच गरेर चलिरहेका हुन्छ। हरेक दिन तपाईँहरूसित पनि कहिलेकाहीँ भेट हुन्छ, यसै ब्याङ्कमा पनि गइरहेका हुन्छ, साथीभाइहरूसित चिया पसलमा भेट हुन्छ। तपाईँहरूले सोधिरहनुहुन्छ अब के हुन्छ, यो सरकार जान्छ कि जाँदैन भनेर सोध्नुहुन्छ। हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्ने हो। सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन। आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले अत्यन्त गम्भीर विषय के भएको छ भने क्रिमिनलाइजेसन इन पोलिटिक्स अत्यन्त गम्भीर भएर गइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ, सहकारी मात्रै होइन, अन्य धेरै ठाउँहरूमा तपाईँको अनावश्यक हिसाबले अख्तियारले, अनावश्यक हिसाबले तपाईँको निर्वाचन आयोगले, अनावश्यक हिसाबले सिआइबीले दुःख दिइरहेको तपाईँहरूले देखिरहनु भएको छ। मैले भन्नुपर्ने आवश्यकता छैन तपाईँहरूलाई। यो दुर्भाग्य हो, किन भइरहेको छ यो कुरा राजनीतिक दलहरूको बिचमा छलफल हुन अत्यन्त जरुरी छ। के को लागि गरिरहेका छौँ? दल फुटाउने, दललाई दुःख दिने, व्यक्ति व्यक्तिलाई दुःख दिने काम गरेर अगाडि जान सक्दैन भन्ने मलाई लाग्छ। अहिले मैले जुन पोलिटिकल क्रिमिनलाइजेसनको कुरा गरेँ, पोलिटिसियन्स, ब्युरोक्रेट्स र व्यापारीहरू, व्यवसायीहरू एक ठाउँमा उभिसकेपछि त्यो अत्यन्तै गाह्रो हुन्छ भन्ने कुरा तपाईहरुले बुझिसक्नुभएको छ। मैले धेरै यहाँ बताइरहनु पर्ने आवश्यकता म देख्दिनँ। यो अत्यन्तै गम्भीर विषय भएर गएको छ। जबसम्म हामीहरूले सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, भ्रष्टाचारका कुराहरूलाई छिनोफानो गरेर अगाडि जान सक्दैनौँ, तबसम्म यो देश अगाडि बढ्न सक्दैन, यो देशमा आर्थिक विकास हुन सक्दैन। यो कुरालाई नेपाली कङ्ग्रेसले अत्यन्त गम्भीर रूपले लिएको छ र अन्य दलहरूसित पनि हामीहरूले छलफल अगाडि बढाइरहेका छौँ। आदरणीय साथीहरू, यही क्रममा अहिले मैले जुन भने अघि राजनीतिक स्थिरता र सरकारको स्थिरताको कुरा, त्यसलाई कसरी छिनोफानो गर्ने भन्ने विषयमा पनि राजनैतिक दलहरूको बीचमा छलफलहरू अगाडि बढिरहेको छ। तपाईहरुले भनेको यस्तो अखबारमा नआउला, तपाईहरुले भनेको यस्तो यसरी हामीहरू बसेर छलफल नगरेको हुनसक्छ, तर एक दुसरासित हामीहरू बसेर छलफलहरू गरिरहेका छौँ। यसमा यो अहिले अस्थिरता केले निम्ति राखेको छ भन्दा तपाईको सरकारको अस्थिरता, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो अवस्थामा छ जसले सरकारलाई स्थिरता दिनै सक्दैन भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। हाम्रा धेरै राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूले उदाहरण दिनुहुन्छ, जर्मनीको उदाहरण दिनुहुन्छ, स्विजरल्यान्डको उदाहरण दिनुहुन्छ, भारतको उदाहरण दिनुहुन्छ। नेपाल भारत पनि होइन, स्विजरल्यान्ड पनि होइन, जर्मनी पनि होइन। नेपाल दुईटा ठुलो राष्ट्रको बीचमा नेपाल छ। जियोपोलिटिक्समा हामीहरू इन्भल्भ छौँ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ र त्यो कुरालाई मध्यनजर गरिकन यहाँ स्ट्रङ सरकार हामीहरूले बनाउन सक्यौँ भने मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ। त्यसको लागि संविधानमा केही सुधारहरू, केही परिवर्तनहरू गरेर अगाडि जान सक्यौँ भने मात्रै तपाईहरुले सोच्नुभएको देश, तपाईहरुले सोच्नुभएको ब्याङ्क, तपाईहरुले सोच्नुभएका ऐन नियम कानुनहरू हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले बाफियाको एउटा ऐन फेरि आउँदैछ। म सम्झिन्छु संविधान सभाको बेला पनि बाफियाको ऐन आएको थियो। त्यो बेला पनि हामीहरूले एउटा विरोध गरेका थियौँ, मैले त गरेको थिएँ, अन्य साथीहरूले पनि गर्नुभएको। त्यो के भनेदेखि एउटै व्यक्ति ब्याङ्कर पनि, एउटै व्यक्ति ट्रेडर पनि, एउटै व्यक्ति इन्डस्ट्रियलिस्ट पनि, इन्स्योरेन्सको पनि मालिक उही, रिइन्स्योरेन्सको मालिक पनि उही। कुनै पनि डेमोक्रेटिक कन्ट्रिजमा त्यो सम्भव छैन। नेपाल बाहेक कुनै पनि देशमा यो छैन, हुन पाउँदैन, किनभने उनीहरूको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। यो कुरालाई यसचोटिको ऐन नियम कानुनहरू बनाउँदाखेरि अझ हामीहरूले केही कति सकिन्छ थाहा छैन, परिमार्जन गरेरै अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अन्तमा तपाईहरूको यो दशौं महाधिवेशनको सफलताको कामना गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल। मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले अत्यन्त गम्भीर विषय के भएको छ भने क्रिमिनलाइजेसन इन पोलिटिक्स अत्यन्त गम्भीर भएर गइरहेको छ। तपाईहरूले देखिरहनु भएको छ, सहकारी मात्रै होइन, अन्य धेरै ठाउँहरूमा तपाईको अनावश्यक हिसाबले अख्तियारले, अनावश्यक हिसाबले तपाईको निर्वाचन आयोगले, अनावश्यक हिसाबले सीआईबीले दुःख दिइराखेको तपाईहरुले देखिरहनु भएको छ। मैले भन्नुपर्ने आवश्यकता छैन तपाईहरुले। यो दुर्भाग्य हो, किन भइरहेको छ यो कुरा राजनीतिक दलहरूको बीचमा छलफल हुन अत्यन्त जरुरी छ। के को लागि गरिरहेका छौँ? दल फुटाउने, दललाई दुःख दिने, व्यक्ति व्यक्तिलाई दुःख दिने काम गरेर अगाडि जान सक्दैन भन्ने मलाई लाग्छ। अहिले मैले जुन पोलिटिकल क्रिमिनलाइजेसनको कुरा गरेँ, पोलिटिसियन्स, ब्युरोक्रेट्स र व्यापारीहरू, व्यवसायीहरू एक ठाउँमा उभिसकेपछि त्यो अत्यन्तै गाह्रो हुन्छ भन्ने कुरा तपाईहरुले बुझिसक्नुभएको छ। मैले धेरै यहाँ बताइरहनु पर्ने आवश्यकता म देख्दिनँ। यो अत्यन्तै गम्भीर विषय भएर गएको छ। जबसम्म हामीहरूले सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, भ्रष्टाचारका कुराहरूलाई छिनोफानो गरेर अगाडि जान सक्दैनौँ, तबसम्म यो देश अगाडि बढ्न सक्दैन, यो देशमा आर्थिक विकास हुन सक्दैन। यो कुरालाई नेपाली कङ्ग्रेसले अत्यन्त गम्भीर रूपले लिएको छ र अन्य दलहरूसित पनि हामीहरूले छलफल अगाडि बढाइरहेका छौँ। आदरणीय साथीहरू, यही क्रममा अहिले मैले जुन भने अघि राजनीतिक स्थिरता र सरकारको स्थिरताको कुरा, त्यसलाई कसरी छिनोफानो गर्ने भन्ने विषयमा पनि राजनैतिक दलहरूको बीचमा छलफलहरू अगाडि बढिरहेको छ। तपाईहरुले भनेको यस्तो अखबारमा नआउला, तपाईहरुले भनेको यस्तो यसरी हामीहरू बसेर छलफल नगरेको हुनसक्छ, तर एक दुसरासित हामीहरू बसेर छलफलहरू गरिरहेका छौँ। यसमा यो अहिले अस्थिरता केले निम्ति राखेको छ भन्दा तपाईको सरकारको अस्थिरता, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो अवस्थामा छ जसले सरकारलाई स्थिरता दिनै सक्दैन भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु।